प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीका मनी ट्रान्सफर सञ्चालकबाट 20 करोड भन्दा बढी ठगी, आफ्ना सम्पूर्ण सम्पत्ति बेचेर सपरिवार फरार। आगलागीपछि ताप्लेजुङ दोभानका व्यवसायी संकटमा, फेरि व्यापार व्यवसाय गर्न नपाइने चिन्ता। बर्दियामा यात्रुलाई आक्रमण गर्ने बाघको खोजी, एउटा बाघ नियन्त्रणमा लिएर अध्ययन सुरु। र काभ्रेमा धिमे बाजा प्रतिस्पर्धा, युवादेखि बालबालिका सहभागी। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Rajbiraj नगरपालिकाका नाम चलेका दुई दाजुभाइ व्यापारीले सर्वसाधारणको 20 करोडभन्दा बढी रकम ठगी गरेर फरार भएका छन्। उनीहरूले सञ्चालन गर्दै आएको आइएमईमा वैदेशिक रोजगारीमा गएकाहरूले घर परिवारका लागि पठाएको रकम समेत निकासा गरी फरार भएका हुन्।
राजविराज स्थित यही ठाउँमा सिन्धी दाजुभाइले आइएमई सेवा सञ्चालन गर्दै आएका थिए, तर एकाएक दुवै दाजुभाइ सेवाग्राहीका झन्डै 20 करोडभन्दा बढी रुपैयाँ लिएर फरार भएका छन्। राजविराज नगरपालिका वडा नम्बर 1 निवासी स्वर्गीय शुभकरण सिन्धीका छोरा द्वय सञ्जय र सुनिल सिन्धीले स्थानीय गजेन्द्र चौकमा आइएमईको एजेन्ट भई सेवा प्रदान गर्दै आएका थिए। उनीहरूले ब्याजमा रकम लिने र दिने तथा जग्गा कारोबार समेत गर्दै आएका थिए। तर गत फागुन 17 गतेदेखि एकाएक आइएमई सेवा बन्द गरी सप्तरीमा रहेको सम्पूर्ण सम्पत्ति बिक्री गरेर सपरिवार फरार भएका हुन्।
मेरो श्रीमान विदेशबाट सौदी अरबबाट पैसा पठाएको थियो यो सुनिल आयुमको बैंकमा, हैन? त्यो पैसा दिनु भएको छैन अनि पैसा लिएर फरार भयो।
5 तोदीमा 5 लाख टका पटेलको या क्यापे क्यापे भयो 1 लाख 1 लाख 5 तोजीमा 5 लाख नै देलकै परमान राख्न छियै बाबू सब गो। अगर नहीं जीबै गो यो टका से जमान दिया त बियाह कतऽ से करबै गो बाबू सब।
वैदेशिक रोजगारीमा रहेका युवाहरूले आइएमईबाट घरमा पठाएको रकम लिन गएको बखत केही पैसा तत्कालै दिने गरेको र बाँकी पैसा भोलि पर्सि दिने भन्ने गरेका थिए। स्थानीय भएकाले विश्वास गरेर रकम लिएको भौचरमा हस्ताक्षर समेत गर्थे भने केहीको आइडी लिएर रकम यही राख्नु ब्याज दिन्छु भनेर गाउँघरका सोझा मान्छेलाई विश्वासमा पारेका थिए। त्यसबापत सिन्धी दाजुभाइले अधिकांशलाई एउटा एउटा डायरी दिएर त्यसमै रकमको हिसाब लेखिदिने गरेका थिए। यसबाहेक सञ्जय सिन्धीले राजविराजकै 5 धुर आफ्नो जग्गा बिक्री गर्न वडा कार्यालयमा बैनाको कागज गरी स्थानीय सुनिल कुमार शाहसँग 60,95,000 रुपैयाँ लिए पनि जग्गा भने अर्कैलाई बिक्री गरेर फरार भएको पीडित पक्षको भनाइ छ।
आपसी व्यवहारिकको कारणले गर्दा उहाँसँग पैसा थियो, आज भोलि दिन्छु, त्यसको एवजमा उहाँले चेक दिनुभयो, चेक पनि साट्न सकेन र मान्छे फरार भयो।
प्रमाण छ, यता छ, बेनानामा कागज छ मेरोसित। हो, बेनानामा छ, 3 महिनाभित्र। हजुर, म पुरा पेमेन्ट गरेको छु 60,95,000 रुपियाँ। हो, भने कि 6 करोड मसित लोन छ, अरू पैसा म व्यवस्था गर्छु, म तिमीलाई 3 महिनाभित्र म बुझाउँछु पैसा। तर यो 4जना मान्छेलाई त्यसलाई फरार गर्यो। यो 4जना मान्छेलाई अहिले 2 करोड रुपियाँ राजेश 20 करोडको जग्गा 10 करोडमा लिएर सबैले फरार गरियो यसलाई।
सिन्धी दाजुभाइको ठगीमा परी हालसम्म जिल्ला प्रहरी कार्यालय सप्तरीमा 16 जनाले उजुरी दिएका छन्। उजुरी आउने क्रम जारी रहेकाले ठगी रकमको आँकडा पनि बढ्ने भएकाले अनुसन्धानसँगै सप्तरी प्रहरीले खोजी कार्य जारी राखेको छ।
कतिजना जति छन् पहिला सबै बढीभन्दा बढी व्यक्तिहरू यहाँ सम्पर्कमा आइसकेपछि उहाँहरूको प्रमाणहरू सबै हेरेर यो कानुन मुद्दा दर्ता गरेर त्यसपछि अब वारेन्ट जारी गर्ने कुराहरू आउँछन्।
सिन्धी दाजुभाइ रकम ठगी गरेर जसरी फरार भए यो 2-4 दिनको योजना पक्कै पनि होइन।
पहिले मान्छेलाई विश्वासमा पार्ने र धेरै रकम जम्मा भइसकेपछि एकैपटक फरार हुने भनी वर्षौंको योजना देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
गएको फागुन 18 गते बिहान ताप्लेजुङको दोभान बजारमा आगलागी भयो। आगलागीले 50 घर जल्दा 63 घर परिवार विस्थापित बने। 40 करोड बराबरको क्षति पनि भयो। आगलागीले खरानी भएको जिल्लाकै दोस्रो ठूलो व्यापारिक केन्द्रको अस्तित्व अहिले सङ्कटमा परेको छ। निश्चित व्यक्तिको जमिन भाडामा लिएर व्यवसाय गरेकाहरूको उठीबास भएपछि अब यो पुरानै बजार पुरानै अवस्थामा फर्कन्छ कि फर्कँदैन भन्ने प्रश्न उठेको छ।
बिहिबार 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई हेलिकप्टरमा आएर राहत वितरण गरिरहँदा पेम्बा लामु शेर्पा भने आफ्नै जलेको घरमा बसेर रोइरहेकी थिइन्। राहत थाप्न श्रीमानलाई पठाएकी उनको चिन्ता अब कहाँ बस्ने भन्ने हो। अर्काको जमिन भाडामा लिएर बसेकी उनको आफ्नो जमिन छैन। त्यसको पीडा प्रदेश सरकारले दिएको टेन्ट टाङ्ने ठाउँसम्म पनि भएन। पहिला बसेको घरको जमिन अब मालिकले दिन्छन् कि दिँदैनन् अन्यल छ। दिइहाले यसरी थापेको राहतले घर ठडिँदैन। यस्तो चिन्ता उनको मात्रै नभएर यहाँका अधिकांश अग्निपीडितको छ। गाउँपालिकाले निकालेको तथ्याङ्क अनुसार जम्मा 8 जना व्यक्तिको स्वामित्वमा बजारको जग्गा छ। उनीहरू कहाँ छन् र फेरि घर बनाउन दिन तयार हुन्छन् कि हुँदैनन् भन्ने अन्यल छ।
गाउँ कार्यपालिका बैठकबाट यसका कार्ययोजनासहित हामी अघि बढ्छौँ र यसका चुनौती चाहिँ मैले देखेको जति घरहरू क्षति भएको छ त्यसको चाहिँ थोरै व्यक्तिहरूको नाममा चाहिँ जग्गा धनी पूर्जा भएको कारणले हाम्रो प्लान चाहिँ अलिकति यसमा चुनौतीको रूपमा उभिन्छ कि देखिन्छ कि भन्ने हाम्रो ठहर हो।
गाउँपालिकाको तथ्याङ्क अनुसार एकैजना व्यक्तिको 7वटासम्म घर भएको पाइएको छ। जग्गा धनीले घर बनाएर भाडामा लगाएको हो। आफूले जग्गा लिज वा बन्दकीमा लिने र घर बनाएर अरूबाट भाडा उठाउने पनि भेटियो। एउटाले अर्कोलाई, अर्कोले फेरि अर्कैलाई गरी 2-3 तहसम्मका मालिक पनि भेटिए। अब सरकारले नै वास्तविक जग्गा धनीसँग बसेर समन्वय नगरे बस्ती बनिने सम्भावना निकै कम रहेको छ।
मङ्सिरदेखि उता आगाको डर, वैशाख जेठ लागेपछि खोलाको डर, जुनै जोखिम, दुइटै जोखिम छ। त्यसले गर्दाखेरि अब दुई लाइनको बजार राम्रो व्यवस्थित गरेर यो झ्याप्राङ झुप्राङ दुनियाँ बनाउन लाउने होइन। अब।
स्थानीय सरकार यसको निरूपणको विषयमा प्रवेश गरेको छैन, तर वास्तविक पीडितलाई भने यसैको पीडा छ। जलेको ठाउँमा टेन्ट टाँगेर बस्ने कि पाएको राहतका बोरा बोकेर बसाइ हिँड्ने अन्यलमा छन्। बसाइ हिँड्नलाई पनि सहज छैन। पसलबाट उधारोमा दिएको नगद गाउँ गाउँमा उठाउन बाँकी छ। व्यवसाय नै नभएपछि त्यो उठाउन सकिन्छ कि सकिँदैन भन्ने पनि व्यवसायीमा चिन्ता छ। यिनै समस्याका कारण 6 दशकदेखिको बजारको अस्तित्व आगलागीपछि सङ्कटमा परेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, दोभान बजार, ताप्लेजुङ।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
Bardiya राष्ट्रिय निकुञ्जभित्रको महेन्द्र राजमार्ग र अन्य सडक यात्रुमाथि आक्रमण गर्ने बाघको खोजी कार्यमा निकुञ्जका अधिकारीहरू जुटेका छन्। यहीबीच अहिले एउटा बाघ नियन्त्रणमा लिएर स्वास्थ्य अवस्थाको अध्ययन गरिँदैछ।
बर्दिया राष्ट्रिय निकुञ्जको महेन्द्र राजमार्गमा बाघले मानिसमाथि आक्रमण गर्न थालेपछि निकुञ्जलाई अनगिन्ती चुनौतीको सामना गर्नु परेको छ। यद्यपि निकुञ्जले एउटा बाघलाई नियन्त्रणमा लिएर अनुसन्धानमा राखेको छ। त्यसपछि बाघको आक्रमणमा केही कमी आएको देखिएको छ। तर निकुञ्जले राजमार्ग क्षेत्रमा बाघको ओहोर दोहोर लगायत विभिन्न गतिविधिमा भने कमी नआएको जनाएको छ। नियन्त्रणमा लिइएको बाघलाई मानिसको होहल्लाबाट टाढा यो घरभित्र राखेर उसको स्वास्थ्य अवस्था अध्ययन गरिँदै आएको छ। तर नियन्त्रणमा लिई निगरानी गरिँदै आएको बाघ कहिले छाड्ने टुङ्गो छैन। निकुञ्जले क्यामेरा जडान गरी बाघ पहिचानको प्रयास गरेको हो। एउटै मार्गमा पटक पटक धेरै बाघ ओहोर दोहोर गर्ने भएपछि कुन चाहिँ बढी हिंसक हुन्छ भनेर छुट्याउने गरी अध्ययन भइरहेको बर्दिया राष्ट्रिय निकुञ्जका अधिकारीहरूको दावी छ।
राजीपुरमा एउटा घटना घटेको थियो र त्यो क्षेत्रमा पनि हामीले घटना घटेको भोलिपल्टबाट नै क्यामेरा राखेर मोनिटर गऱ्यौँ। मोनिटर गर्दाखेरि एक हप्ता 8 दिन 9 दिनसम्म गर्दाखेरि पनि एउटै बाघ फ्रिक्वेन्टली त्यो एरियामा आइरहेपछि त्यही बाघले त्यो घटाएको घटना हुन सक्ने भएर त्यो बाघलाई हामीले क्याप्चर गरेर हाम्रो अहिले रेस्क्यु सेन्टरमा चाहिँ राखिरहेको छौँ।
2 वर्ष अघिको गणना अनुसार राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या 50बाट बढेर 87 पुगेको छ। बर्दिया स्थित चुरेको उत्तर क्षेत्रदेखि दक्षिण भारतीय जङ्गलसम्मको रमणीय क्षेत्रमा यी बाघहरू विचरण गर्दै आएको बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकारीहरू बताउँछन्। सङ्ख्या बढेसँगै मानिसमाथि आक्रमण गर्ने बाघको पहिचान गर्नुपर्ने चुनौती थपिएको निकुञ्जका अधिकारीहरूको भनाइ छ।
क्यामेरा राखेर पनि हेरिरहेछौँ। त्यो हेर्दा जुन त्यो टाइममा जसरी मुभ गरेको थियो अहिलेको टाइममा पनि त्यही रेसियोमा मुभमेन्ट चाहिँ छैन, तर त्यो एरियामा चाहिँ त्यो कोरिडोर भएको हिसाबले मुभमेन्ट गर्ने एरिया चाहिँ छ।
बाघका कारण बर्दिया राष्ट्रिय निकुञ्ज भएर पश्चिम कर्णाली जाने पैदल र साइकल यात्रु सबैभन्दा बढी जोखिममा परेका छन्। त्यसैले निकुञ्जले पुसको तेस्रो सातादेखि निकुञ्जभित्रको महेन्द्र राजमार्गमा राति 8 बजेदेखि बिहान 6 बजेसम्म पैदल तथा साइकलमा हिँड्न रोक लगाएको छ। स्थानीयको दबावपछि नियन्त्रणमा लिइएको बाघलाई सेटेलाइट कलर गरी कहाँ जान्छ र के गर्छ त्यसको निगरानी गर्न सक्ने अवस्थामा मात्र छाड्न सक्ने पक्षमा रहेको निकुञ्जसँग अहिले उक्त प्रविधि छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, ठाकुरद्वारा, बर्दिया।
ताप्लेजुङको घुन्सा, ओलाङचुङ्गोला लगायतका बस्तीमा हिउँ परेको छ। हिजो बेलुकीदेखि पर्न थालेको हिउँ बस्तीमा 1 फिट जति जम्मा भएको छ। हिउँका कारण चिसो बढ्नुका साथै मानिसलाई आउजाउ गर्न र पशु चौपाया सुरक्षित गर्न कठिनाई भएको छ। हिउँका कारण लेलेपबाट भारी लिएर गएका खच्चड घुन्साको बस्तीमै रोकिएका छन्। 3100 मिटर उचाइमा रहेको बस्तीमा परेको हिउँले जङ्गली जनावर समेत प्रभावित बनेका छन्। पानीका पँधेरा पनि जमेकाले हिउँ तताएर पानी खार्नुपर्ने अवस्था आएको स्थानीयले बताएका छन्।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
Newari समुदायको मौलिक बाजा हो धिमे बाजा। काठमाडौँ उपत्यका लगायत देशभरका नेवार बस्तीमा परापूर्वकालदेखि बजाइँदै आएको धिमे बाजा प्रतिस्पर्धा नै आयोजना गरेर प्रवर्धन गर्न सुरु गरिएको छ।
धुलिखेलको नारायण स्थानमा भएको जमघट हो यो। देशका विभिन्न स्थानबाट जम्मा भएका युवा र बालबालिकाको समूहले धिमे बाजा बजाउने प्रतिस्पर्धा गरे। नेवारी समुदायमा बिहे, व्रतबन्ध, जात्रा र पूजाआजामा बजाइने धिमे बाजा पछिल्लो समय अन्य समुदायमाझ पनि लोकप्रिय बन्दै गएको छ। यो बाजाको महत्त्व झल्काउन रोट्र्याक्ट क्लब अफ सिखलापुरले त पहिलोपल्ट धिमे जात्रा नै आयोजना गरेको छ।
धिमे बाजा खासमा हाम्रो सुरुमा चाहिँ खड्की समाज धुलिखेलबाट गरेको हो। खड्की समाजको बुवाहरूबाट हस्तान्तरण हुँदै बच्चाहरूमा आइपुग्यो र त्यो पनि लोप हुने अवस्थामा आएकोले आगामी आउने बच्चाहरूलाई हस्तान्तरण गर्नको लागि हामी रोटरी क्लब सिक्लापुरबाट आयोजना गरेको हो।
धिमे बाजा बजाउने प्रतिस्पर्धामा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न नेवारी बस्तीका 14वटा प्रतियोगी मध्ये साँगाको नासा धिमे खल पहिलो भयो भने नित्यनाथ धिमे खल मध्यपुर तथा खड्गी समाज धुलिखेल दोस्रो र तेस्रो भए। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Vishesh, presented by Asian Paints.